म पनि अब 58 वर्ष हुन लागे।
ए, 58 वर्ष हो तपाईँ?
म 58 वर्ष हो।
म 60।
60 हो। एक दुई वर्षको खासै फरक हुँदैन माया पिरममा क्या। अब माया दिदी भन्दा उमासँग हामी अलिअलि आँखा जुत्थ्यो क्या, कुरा गर्थ्यो हामीहरू क्या।
तर उहाँले एउटा कुरो गाल पार्नुभयो के, त्यो आँखा जुदाको त होइन कि।
ए तिमीले त्यसो भनेर के गर्छ, भनेर के गर्छ, मलाई भने उमालाई मन पर्छ माया पानको।
हे पहिले रोजिन जीवनको साथी, जीवनको साथी, नलाउ आँखा अर्कैको धनमाथि।
हे बुढो भयौँ हामी त अहिले त, हामी नि अहिले त सँगै बस्थ्यौँ 30 वर्ष पहिले त माया पानको।
हे बुझाउ चित्त आजलाई घर जाऊ, आजलाई घर जाऊ, यिनलाई लिन 10 वर्ष पछि आऊ।
मिरा राना भन्ने त कसैले पनि चिन्नुहुन्न होला, सबैजनालाई एकचोटि मिरा राना पनि रहेछ है भन्ने बनाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। इन्द्रेणीको सम्पूर्ण ग्रुपलाई धेरै धेरै धन्यवाद।
2045 सालतिर इन्द्रजित थापासँग माया गुरुङ र उमा गुरुङले गाउनुभएको निकै मिठो माधी दोबाना न तिमलाई म मलाई भयो जमाना, निकै मिठो गीत माया र उमाको आवाजसँगै संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन इन्द्राणीमा। दर्शकवृन्द, सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी संस्कृति सभ्यताको जननी हो। पुरानो पुस्ताको सम्मान, नयाँलाई प्रोत्साहन, समकालीन पुस्ताको होस्टेमा हैँसी कार्यक्रम इन्द्रेणी हो। हामी सङ्गीतका माध्यमबाट समाजमा सन्देश प्रवाह गरिरहेका छौँ र समाजमा सेवाको एउटा धार फैलाइरहेका छौँ। पुरानो पुस्ताको खोजीसँगै नयाँ पुस्ता प्रतिभाहरू उब्रने क्रम पनि त्यत्तिकै छ भने हामी अझ सयौँ वर्ष पुराना पुस्तालाई खोजी खोजी तपाईँका साथमा राख्दैछौँ। आज भने त्यस्तो स्रष्टा 2045 सालको कुरा गर्दा 45 सालको रेडियो नेपालको प्रतियोगिता सिङ्गो आज तपाईँका साथमा राख्दैछौँ। 2045 सालमा रेडियो नेपालमा गाउँ सहरमा लमजुङ दरबार भनेर गायनमा प्रथम हुनुभएका माया र उमाको यो जोडी देख्दा साँच्चै पनि यो 30औँ वर्ष पछाडि यसरी फेरि काठमाडौँ पनि उस्तै दुई बहिनी चट्ट बसेर हिँड्नु भएको छ। यसका लागि म आफै आभारी छु। जोरदार ताली भने 2046 सालमा रेडियो नेपाल फर्स्ट, 44 र 45मा प्रेमराजा महतसँग मिरा राणा मगर सधैँ दोस्रो हुनुभयो र 45 सालमा पनि उहाँ मिरा राणा मगर दोस्रो हुनुभएको थियो भने तेस्रो खर्कबहादुर बुढा हुनुभएको थियो। हेर्नुहोस् त, सल्यानका खर्क बुढा, लमजुङका माया र उमा, तनहुँका प्रेमराजा महत र मिरा राणा मगर दोस्रो हुनुभएको थियो। आज कस्तो संजोग जुटेको छ र मिरा राणा दिदी यहाँलाई पनि हार्दिक सम्मान छ। कृष्ण बजगाई, त्यसै गरी मनमाया वैभव, त्यसै गरी शर्मिला श्रेष्ठ र निता पुन बहिनी, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यता खर्क बुढा दाई भर्खरको जोसिलो ठिटा आउनु भएको छ, आज आफ्नो दौतरी ठिटीहरू देखेर छक्क छक्क पनि परिराख्नु भएको छ। भने युवराज चौलागाईजी, विश्वनाथ कान्छाराम, आशिष भाइ यहाँ तल हुनुहुन्छ भने माथि दाईहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धन्यवाद। पावल राई, छत्रबहादुर शाह आज हार्मोनियममा, कृष्णबहादुर गन्धर्व सारङ्गीमा, मादल जोरमा खगेन्द्र विश्वकर्मा र रूपक गिरी भने ढोलकमा लक्ष्मीप्रसाद घिमिरे, यहाँहरूलाई धेरै धन्यवाद। माथितिर दिदीहरू आउनु भएको छ, मेनुका दिदीहरू एकदम चट्ट बस्नु भएको छ, उहाँहरू सबै आमा छोरीहरूलाई जोरदार ताली छ। धेरै धेरै धन्यवाद। आजको कार्यक्रम विशेष गरी दिलीप खड्काको संयोजनमा छायाङ्कन भइराखेको छ। मिलन सापकोटा र विवेक ओली आउनु भएको छ, जीवन टन्डन, भक्तदेवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, त्यसै गरी दीपक घिमिरे, नवीन सिगदेल, दीपक केसी, मन्जु कणेल, अमित कणेल, दिपेन देउवा लगायत शिशिरनाथ हेमन्त पौडेल लगायतको भूमिका बयक किमा सबै सबै इन्द्रेणीका साथीहरूलाई सम्झिँदै आज भने हामी विशेष गरी ललितपुरको यो धोबीघाट झम्सीखेलको अगेनो रेस्टुरेन्टबाट कार्यक्रम इन्द्रेणी दिएका छौँ र यो सबैभन्दा प्रिय कलाकार मिरा राणा मगर, नवीन किशोर राई यस्ता प्रिय प्रिय कलाकारको नजिकै छ, त्यसकारण पनि उहाँहरूलाई जोरदार ताली। आज सबभन्दा पहिला हार्दिक हार्दिक म स्वागत गर्छु माया दिदी, उमा दिदी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
धन्यवाद बाबु।
ओहो, दुई बहिनी चिटिक्क तरुनी अवस्थामा आउँदा काठमाडौँमा जस्तै भएको छैन
तरुनी त नभनौँ बाबु, छोरी तरुनीको आमा चाहिँ भइएछ।
पहिला आउँदाखेरिको? अहिले ऊ बेलामा तरुनी भएर आउनुभयो, अहिले तरुनीकी आमा भएर आउनुभयो होइन?
तरुनीको बेलामा आयो नि हामी 16 वर्ष उमेरमा, त्यो उमेर सम्झेर गएको छ हामीले।
आहा, होइन? आज कस्तो लागेको छ माया दिदी?
खुसी लागेछ बाबु।
कति वर्ष पछाडि यसरी दुई बहिनी काठमाडौँमा टक्क यो यात्रा?
उमासँग त 47 सालमै छुटेको हो रेकर्डिङमा, जुन उमाले विवाह गरेपछि रेडियो नेपाल फर्केर आउनु भएन। अनि विभिन्न सङ्घ संस्थाले सम्मान गर्दा चाहिँ एउटा गीत गाएर चाहिँ धेरै ठाउँमा उपस्थित भएका छौँ।
तर यसरी 2-3 दिन सँगै बसेको हिँडेको पहिलो पटक पोखरामा इन्द्रेणी गएर ठ्याक्क हामी दुई बहिनीसँग सँगै बसेर कार्यक्रम चलायौँ।
थिएन, अहिले चाहिँ पहिला नै हो। स्टेजमा त धेरैचोटि गाइयो, एउटा गीत गाइयो, तर स्टुडियोमा यति धेरै बाजागाजासहित गाएको त यो 47 सालपछि नै होला जस्तो लाग्छ।
धेरैचोटि गयो,
दर्शकवृन्द, पानीको कलधारा बैमानीको सङ्गतै नगर बिग्रिएला घरबार, काँचो सुन्तला यस्तो गाउने काजु शेरचनले वास्तवमा माया गुरुङ र उमालाई काठमाडौँ ल्याउनु भएको रहेछ उतिखेर। र त्यही पुस्तालाई काजु शेरचनसँग हामीले बानेश्वर इन्द्राणी स्विट होटलमा हिजो छायाङ्कन गरिसकेका छौँ। यसपटक मैले मनमै सोचेँ उमा दिदीलाई र माया दिदीलाई काठमाडौँमा एकचोटि ल्याउन पाएँ भनेर अस्ति नै जहाजमा दिदी टिकट काटिदिन्छु, हजुर आउनु पर्यो। वास्तवमा इन्द्रेणी भनेको कलाकारको घर हो। सम्पूर्ण नेपालका मेची महाकाल हिमाल तराईका कलाकारहरू जो छँदै छैन ओझेलमा छन् तिनको लागि पनि हो। इन्द्रेणीले के गरेको छ र भन्नेलाई त भन्नै दिन्छु, तर इन्द्रेणी एउटा संस्कारको आयाम भएको हुँदा मलाई यस्ता दिदीहरूलाई कति वर्ष पछाडि भेट गराउँदा धेरै खुसी लाग्यो। ऊ बेलामा पनि मिरा राणा मगर अब मुखियाकी छोरी तनहुँ ढोरफेदीको ऊ बेला पनि दिदी चल्दै फुर्दै हो यहाँ आउँदाखेरि। अहिले दिदीको घरमा टक्क बसेर सबै तीन बहिनीले सुख दुःखका कुरा साटेर यो जस्तो जिन्दगीमा ठुलो अर्को कमाइ हो जस्तो लाग्दैन। आज निकै खुसी हो माया दिदी।
एकदमै खुसी।
हजुर, एकदमै खुसी छौँ। मिरा बहिनीलाई पहिला पनि हामी सँगसँगै गाएर हिँड्थ्यौँ।
हजुर।
रेडियो नेपालमा पनि हामी फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड, दोहोरीमा पनि धेरै ठाउँमा हामीले भागसँगै लिएका हौँ। मिरा फर्स्ट हुँदा म सेकेन्ड हुन्थेँ, मिरा सेकेन्ड हुँदा म धेरै ठाउँमा फर्स्ट भएँ। हजुरसँग पनि गाइयो, धेरैसँग गाइयो। आज फेरि मिरा साथी अनि उमा साथीसँगै हजुरको निम्तो स्वीकारेर आएर फेरि भेट्नु पाउँदा त हुने भए त प्ले गर्नुहुन्थ्यो, रि गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
ए उमेर उमेर खड्का दाइले हेर जुङ्गामा ताउ लाउनु भएको छ, त्यो उमेर री भइदिएको भए मेरो लागि होला भन्नुभएको छ यहाँ, होइन? पानको पातको गायिका प्रेमराजा महत, बमबहादुर कार्की, कृष्ण सुधा ढुङ्गाना। तर यो गीतलाई लालु गुरुङ र हाम्रो रफिक मियाले सङ्कलन गर्नुभएको थियो। तर पहिल्यै मलाई भनेअनुसार जयनन्द लामा दाईहरूले पनि गाउनु भएको रहेछ, होइन? र आज म हार्दिक हार्दिक सम्मान गर्छु कलाकारलाई माया गर्ने कलाकारकी अभिभावक, रेडियो नेपालमा 46 सालमा माया गुरुङ र उमा गुरुङको सङ्कलन गाएर रेडियो नेपाल फर्स्ट हुनुभएको दिदी। 44 र 45मा प्रेमराजा महतसँग चौतारीमा कानची बस्यो दौतरी भनेर सेकेन्ड हुनुभयो। आज कस्तो लागेको छ दिदी यहाँलाई?
यत्रो वर्षसम्म मलाई कसैले पनि अहिलेसम्म मिरा दिदी भनेर सायद मलाई चिन्ने मान्छेहरू पनि अहिले कम छ। कसैले पनि अहिलेको भाइ बहिनीहरूले त मलाई मिरा राना भन्ने त कसैले पनि चिन्नुहुन्न होला। तर तपाईँले मलाई यो इन्द्रेणी मार्फत सबैजनालाई एकचोटि मिरा राना पनि रहेछ है भन्ने बनाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। इन्द्रेणीको सम्पूर्ण ग्रुपलाई धेरै धेरै धन्यवाद।
तपाईँ 7 कक्षा पढ्दै गर्दा काठमाडौँमा आएर पानको पात गाउनुभयो है?
हजुर, 7 कक्षा पढ्दाखेरि चाहिँ म खासमा एथलेटिक्स गण्डकी अञ्चलबाट म अञ्चल खेलाडी हो।
तपाईँ त खेलाडी हो नि उतिखेर त, ज्यानै खेलाडीको जस्तो छ।
अनि त्यसपछि पश्चिमाञ्चलबाट खेल्थेँ होइन। म त्यो खेल्ने क्रममा आएर बस्दाखेरि गाउँमा त अब प्रेम राजा दाइ र हाम्रो घरसँगै थियो। अनि त्यसपछि अलिअलि गाइन्थ्यो, ल यो बहिनीहरूले पनि गाउँदो रहेछ भन्ने त्यो दाइलाई थाहा थियो। अनि त्यसपछि चाहिँ उहाँहरूलाई अब गीत गाउने त्यति बेला केटीहरूको नि कम होइन, गाउने अहिले जस्तो कहाँ थियो र।
अभाव।
अब म त्यति बेला एथलेटिक्समा आउँदाखेरि चाहिँ पाण्डव दाईहरू, प्रेम दाईहरू गएर कार्की, बमबहादुर कार्की सर जानुभएर अनि मेरो खेलकुद सचिवलाई भनेर मैले त्यति बेला म्युजिक नेपालमा गएर पानको पात। त्यसपछि चाहिँ म त्यति बेला ठ्याक्कै 15 वर्षको थियो होला।
कति वर्षकै हुनुहुन्थ्यो? ओहो, कति राम्री हुनुहुन्थ्यो होइन, अहिले त यस्तै हुनुहुन्छ।
हजुर, राम्रो त थिएन म त्यति बेला, म राम्रो त मलाई रूपमा त भगवान्ले ठगेकै छ होइन। अनि तैपनि अब गाउन चाहिँ गाउँथेँ, बिचमा त्यस्तै भयो। त्यसपछि चाहिँ म एसएलसी दिएँ। त्यति बेला त अब माघमा एसएलसी दिएँ भने असार साउनमा बल्ल रिजल्ट आउँथ्यो।
हो,
अनि त्यसपछि म काठमाडौँ लागेपछि रिजल्ट आउट भएपछि आएँ, काठमाडौँ आएँ। काठमाडौँ आएर कलेज यसो जोइन गरेँ जस्तो गरेँ। त्यसपछि फेरि प्रज्ञा भवन, हजुर हजुर, त्यहाँ जोइन भएँ।
पद्मकन्यामा पढ्नुभयो, पिकेमा।
अनि त्यसपछि अब अहिले बल्ल बुद्धि आएछ भाइ, अहिलेको जस्तो बुद्धि भए त कति पढ्थ्यो होला होइन। त्यति बेला त अब गीत गाउन भनेको त एकदम के, अब म त गीत गाएर अब रेडियो नेपालमा मेरो गीत बजिहाल्यो, अब मलाई केही पनि चाहिँदैन, पढाइ पनि म अब यत्तिकै त्यहीँ ब्रेक लाग्यो। अनि त्यसपछि प्रज्ञा भवनमा मेरो जागिर भएपछि त झन् अब पढेर पनि यही जागिर खाने हो। मलाई चाहिँ अलिकति गाइड गर्ने मान्छे पनि त्यति भएन कि। अनि हामी अब गाउँबाट आएको, अब काठमाडौँको वातावरणमा यता पहिला तर अहिले जस्तो चाहिँ थिएन होइन। पहिला त अब राम थापा दाइले बागबजारमा सानो कोठा खोजिदिनु भयो, 550 रुपियाँ तिर्थ्यौँ। अनि त्यसपछि त्यत्तिकै त्यत्तिकै गयो, बिचमा अब त्यस्तै भयो, अब बिहा पनि भयो, बिहा भएपछि छोरा पनि भयो। अनि त्यसपछि चाहिँ
छोरा भएपछि बुहारी पनि आइगयो, अनि त्यहाँबाट नाति खेलाउन मन लाग्यो, अनि त्यहाँबाट
अहिले त आइगयो, त्यो त अब नाति पनि आउला होइन। अब त पुरानो पात झर्दै जाने, नयाँ पात पलाउँदै आउने त होला नि।
तर रुख त उही हुन्छ नि।
हजुर हजुर,
अनि माया दिदी र उमा दिदीसँग त्यो बेला तपाईँको त्यही बेलाको सम्बन्ध है,
त्यही बेलाको सम्बन्ध हो उहाँहरूको र मेरो चाहिँ। तर म त्यो फाटाफुट्टो म गेम
अनि तपाईँले उहाँको सङ्कलन कसरी गाउनुभयो त नि रेडियोमा?
नालमाको फेदीमा चल्यो बतासा हो दाइ माया कता छ भन्ने एउटा लय थियो, मलाई असाध्यै मन परेको। अनि उहाँहरूकोमा सोह्रखुट्टे बस्नुहुन्थ्यो होइन त्यति बेला।
सोह्रखुट्टेमा चिया पसल थियो।
अनि त्यसपछि तपाईँहरूको सङ्कलनको गीत गाइदिन्छु भनेर अनि माया गुरुङ र उमा गुरुङको सङ्कलनको गीतले मलाई प्रथम बनायो।
फर्स्ट बनाए। अनि त्यो बेला उहाँहरूले कम्पिटिसन भाग लिएको थियो कि नै?
लिइसकेको थियो 45मा फर्स्ट।
45 सालमा उहाँहरू फर्स्ट
45मा।
ए फर्स्ट भएपछि त लिनु परेन होइन?
प्रथम भइसक्नु भएको थियो। परेन।
तपाईँ 46मा उहाँको गीत गाएर तपाईँ फर्स्ट हुनुभयो।
हजुर हजुर हजुर, सिङ्गल लिएँ मैले।
ए सिङ्गल। त्योभन्दा पहिला प्रेमराजासँग
हजुर, दुईचोटि चाहिँ अब पछि चाहिँ हजुर डुएट हो, प्रेम दाई र म नै।
दुवैचोटि तपाईँ सेकेन्ड हुनुभयो त, 44मा पनि। दर्शकवृन्द, यो वर्ष मिरा राणा मगरको बुवा बित्नु भएको छ, त्यस कारण पनि उहाँले गीत गाउनु भएको छैन। तपाईँको गीत अहिले उहाँ गाउन लगाउँछु। खर्क दाइ, आज कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्छ। म 44मा भाग लिन आएको पहिला, त्यसपछि त्यतिखेर म शान्त नभएँ, अनि 45मा भाग लिएँ, ठाडी भाग गाएँ। उहाँहरू फर्स्ट हुनुभयो, सेकेन्ड हुनुभयो, म चाहिँ थर्ड भएँ।
ए प्रेमराजा महत र मिरा राणा मगर सेकेन्ड, माया गुरुङ र उमा गुरुङ प्रथम, तपाईँ थर्ड हुनु।
ठाडी सेकेन्ड, हजुर, म प्रथम, थर्ड हो।
कति पाउनुभयो पुरस्कार?
पुरस्कार त कहाँ, पैसा त थिएन क्यारे, मलाई याद छैन, प्रमाणपत्रहरू पाएको थियो, पैसा थिएन।
ए पैसा याद भएन।
पैसा दिन्न थियो। फर्स्ट सेकेन्ड भएपछि साइलोजी भाका गएको थियो, ठाडी भाका।
के गीत गाउनुभएको थियो तपाईँले? खै अलिकति एउटा गाउनुहोस् त।
साइलोजी झल किने ठुम्रे माला,
आहा,
सुहाउने गलीमा, साइलोजी ढल पर्ला कि कुढल पर्ला, बसिगे थलीमा। यो भाका चाहिँ हाम्रो बाजेहरू काकाहरूले गाउने भाका हो। वनमा गएर गाउने, बेलुका गाउने, झलकिने ठुम्रे माला सुहाउने गलीमा, ढल पर्ला कि कुढल पर्ला बसिने थलीमा भन्ने। यो चाहिँ मैले कसरी गाएको भन्दाखेरि 44 सालमा म भाग लिन आएको, अनि पूर्वको एकजना कलाकार साथी, म नाम बिर्सिहालेँ, उहाँले हाक पारे गाउनुभयो, यस्तै पाराको पुरानो भाका गाउनुभयो, फर्स्ट हुनुभयो। ए यस्तो गाउँदा यस्तो भाका त हामीसँग पनि छ, हाम्रो गाउँमा पनि छ भनेर मैले गाएँ, म थर्ड भइहालेँ होइन।
ए
फर्स्टमा र सेकेन्डमा त उहाँहरूले पर्न दिनु भयो नि त होइन, म थर्ड भएँ। तर जे होस् खुसी लाग्यो। अब त्यतिखेर हाम्रो गाउँ ठाउँको भाका, म 22 वर्षको थिएँ।
तपाईँ कत्रो हुनुहुन्थ्यो त्यतिखेर? दिदीहरू?
अब कति वर्ष उहाँ त अघि भनिसक्नु 15 वर्ष भन्नुभयो। जवानी नै थियौँ हामीहरू।
ए तपाईँले त मिरा राणा मगरलाई त खुबै आँखा लाउनु भयो होला नि।
अब आँखा लगाएको, अब तर के टाढो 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 गीतबाट सुन्यो हेऱ्यो होइन। अब त्यो सम्झना उतिखेरको अब अर्कै छ।
तपाईँ कतिको झिल्के हुनुहुन्थ्यो त्यो बेला?
म अब खै उहाँहरूको नजरमा त कस्तो थिएँ, म आफै चाहिँ चप्पल पट्काउँदै आएको गाउँदेखि होइन। तर के भन्दा अब सुन्नुहोस् रेडियो नेपालमा खर्कबहादुर बुढाको स्वर भन्ने अरे, यो बुढा मान्छे कस्तो बुढा मान्छे हो रहेछ भनेर यसो हेरिरहेको, भरे यत्रो त सानो सानो ठिटो आएर गीत गायो भनेर हाँस्यौँ भनेर भन्दै थियो कि त्यतिखेर। हाम्रो बुढा थर भने चाहिँ अब त्यतिखेर सबैले थाहा नपाएको, जे होस् जवानीमा 22 वर्षको उमेरमा आएको
थाहा नै पाएको थिएन। आज तपाईँलाई कस्तो लाग्छ माया र उमा दिदीलाई जुन इन्द्राणीले एक ठाउँमा ल्याएको छ?
एक ठाउँमा ल्याएको छ, हामीलाई सम्झिनु भएको छ, त्यसको लागि इन्द्राणी परिवारलाई धेरै धेरै धन्यवाद, स्पेसल कृष्ण भाइलाई। हामी पुरानो कलाकारहरूलाई, स्रष्टाहरूलाई सम्झिने एउटा थलो हो, त्यसैले हाम्रा पुराना मनका कुराहरू, व्यथाहरू, हामीले भोगेका कुराहरूलाई हामीले पोख्ने मौका पाएका छौँ र यो निरन्तरता चल्दै जाओस् भन्न चाहन्छु। शुभकामना छ।
दिदी, खर्क दाई कस्तो हुनुहुन्थ्यो भन्नुहोस् त?
एकदमै झिल्के हुनुहुन्थ्यो।
झिर्के च्याप्टा
मैले त थर्ड भएको पनि याद थिएन, उहाँको गीत चाहिँ मैले पनि सुनेको थिएँ।
हजुर
अनि जुन मिरा बहिनीले फर्स्ट गर्नुभएको गीत चाहिँ मलाई शब्द पनि याद छ,
हो,
प्रेमराजा दाईसँग गाउनुभएको तारा जुनाले।
कुन गीत हो भन्नुहोस् त?
तारा जुनाले।
अलिकति गाइदिनुहोस् त ल।
माछा पुछ्रे हिमाल भई बसुकी छाया बनी, ताल मुनि पसुकी तारा जुनाले, संसारै उज्यालो माया हुनाले, हिमाल भई बसुकी छाया बनी, ताल मुनि बसुकी तारा जुनाले,
महतको सङ्कलन हो कि तपाईँको हो दिदी?
प्रेमराजा महतको नै हो।
प्रेमराजा महत र मिरा राणाको जोडी त्यस्तो मिल्यो, 2 वर्षमा लगातार सेकेन्ड होइन?
हजुर।
एकदम मिस गरिराख्नु भएको छ अहिले पनि।
मैले धेरै सम्झिरहेको छु दाइलाई है। उहाँ अब
दाइले कतिको माया गर्नुहुन्थ्यो दिदी त्यो हेर?
दाइले प्राय सबैलाई माया गर्नुहुन्थ्यो, लोकगीतको अधिकृत नै हुनुहुन्थ्यो दाइ। दाइसँग उमा र मैले पनि एउटा गीत गाएछौँ।
अनि दिदीले फर्स्ट भएको गीत गाइदिनुहोस् न, तपाईँहरूले सङ्कलन गरेको।
फर्स्ट भएको सैलुङ डाँडा। हजुर हजुर।
यो मिरा राणा मगरको सम्मानमा माया गुरुङ र उमा गुरुङले गाउनुहुन्छ।
मेरो माया लागे
नालमाको फेदीमा चल्यो बतासा ओ दाई माया कता छ। 2046 सालको रेडियो नेपालमा प्रथम भएको गीत मिरा राणा मगरको आवाजमा यो गीत घन्कियो। ती श्रोताहरू यतिखेर दर्शक हुनुहुन्छ, कतिका त आँखाबाट आँसु झरिसक्यो होलान्, मलाई लाग्छ यतिखेर सिरानी भिजिसक्यो होला। संसारको जुनसुकै कुना र जति ठुलो सुकै महलमा बसे पनि वास्तवमा आफ्नो जन्मथलो, जन्मिएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, बाल सखा दौतरीहरू अनि ती खोला नाला भिर पाखा पखेरा गाई भैँसी बाख्रा हेर्ने ती हाम्रा बालापनले झस्काउँछ। रेडियो नेपालका सबै सबै कलाकारलाई रेडियो नेपालले खोज्न सकेको भए संसारमा रेडियो नेपाल जति धनी कोही पनि हुन्थेन। आज धेरै खुसी लागेको छ। पर चिज गुरुङ भाइले पनि सुनेर दङ्ग पर्नु भएको छ, ओहो पुराना पुस्ताले त गाउँमा गाई भैँसी चराउन जाँदा जसरी मिठासले गाउनु भएको छ भन्नुभएको छ। तपाईँलाई कस्तो लाग्यो यो गीत गाउँदा? रुन रुन खोज्नुभयो नि दिदी?
त्यो दिनको याद आएको कि आज ठ्याक्कै त्यहाँ गीत गाएको त्यो माहौल एकदम के त्योभन्दा अलिकति इमोसनल भएँ।
आज माया गुरुङ र उमा गुरुङ दिदीलाई मैले देखाउँदा बित्तिकै विष्णु गुरुङले पोखरामा दाँतै हालिदिनु भयो भने नरवीर दाईले पठाएको 70,000 हिजो कार्यक्रममा हामीले दिइसकेका छौँ। आजभन्दा 100 वर्ष पुराना गीतलाई जवानी बनाउने अभिष्ट बोकिरहेका छौँ। आज भने फेरि अर्को गीत माया दिदी र उमा दिदीको आवाजबाट अनि खर्कबुढा दाई र उहाँहरूको दोहोरी वास्तवमा खेलकुदसम्म जब दोहोरीलाई मिसाइयो तत्कालीन शरदचन्द्र शाहलाई जोरदार तालीसहित सम्मान गर्नै पर्छ। शरदचन्द्र शाहको आत्माको चिरशान्तिको कामना गर्छौँ, जसले खेलसँग दोहोरीलाई जोडेर, दोहोरी एउटा खेल हो, खेलकुदसँगै जोडेर यसको विकास र उचाइ दिनुभएको शरदचन्द्र शाहले हो। अनि त नारायण पाण्डे जस्ता जन्मिए, रफिक मिया जस्ता जन्मिए, अनगिन्ती कलाकार जन्मिएर प्रशस्त अहिले हुनुहुन्छ अमर विरही गुरुङहरू।
कम्पिटिसन नै गएको हो, तर फर्स्ट सेकेन्ड कुनै स्थान चाहिँ पाएन।
ए
दाईको सम्झना एकदम याद आयो। अझ दाईको कुरा धेरै भयो, दाईलाई पनि एकदम सम्झन चाहन्छु। असाध्यै रमाइलो हुनुहुन्थ्यो, असाध्यै माया गर्नुहुन्थ्यो। मलाई त के भन्नुहुन्थ्यो भने माया तैँले जस्तो माया त कसैले पाएन रेडियो नेपालमा, यति पवित्र माया पाइस् त मेरो बहिनी होस् भन्नुहुन्थ्यो। असाध्यै
त्यस्तै फेरि उमालाई पनि मिरा दिदीलाई नि भन्नुहुन्थ्यो अरे दाइले फेरि
मलाई चाहिँ तँ भन्नुहुन्थ्यो।
बढी माया भयो त हो नि त।
मलाई त मोरी भन्नु
ए मोरी, तपाईँलाई भन्दा बढी माया यता रहेछ, अझ मोरीसम्म रहेछ गुरु भन्नुभयो। तपाईँलाई के भन्नुहुन्थ्यो दिदी?
मलाई त मिरा बहिनी नै भन्नुहुन्थ्यो, मैले पनि प्रेम दाई नै भन्थेँ।
ए तपाईँहरू बाख्रासँगै चराएको भए हुँदा हो।
कराउनु गाई बाख्रासँगै हो, उहाँहरूले गोरु चराउनु।
तपाईँ मुखियाकी छोरी हो होइन?
हजुर,
अनि प्रेम दाइ नि?
उहाँ चाहिँ जिमालको छोरा।
ए जिम्मालको छोरो मुखियाकी छोरी भए त गीत गाउनु त के छ र? ल जोरदार ताली दिउँ।
हजुर।
खर्क दाइ, आज रानी वनतिर जानुपर्छ कि क्या हो? आज गाई चराउन सँगै जानु पर्ला जस्तो छ। आज त मायाकै काख, भोलि त कुन्डाँडा कुनपाखा। उतिखेरको जमानामा यस्तै यस्तै गीत हुन्थे, फेरि लाहोर जाने। अहिले पनि जमाना त्यस्तै छ। गाउँघरतिर हामी खेलेका हुर्केका ठाउँहरू त्यत्तिकै त्यत्तिकै छन्। हामी कोही सहरमा छौँ, कोही परदेशमा छौँ। गाउँमा बुढाबुढी बाबुआमा हुनुहुन्छ, साना साना बच्चा छन्, तिनै पनि स्थानान्तरणको क्रम निरन्तर छ। हाम्रा ती रोदीघरका द्वारहरूमा चापी लागेका छन्। वास्तवमा तपाईँ परदेशमा बस्ने कति माया गर्नुहुन्छ इन्द्राणीलाई, कतिजनाले सेयर गरिसक्नुभयो होला, अझै नगरेकाले गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अगेनो रेस्टुरेन्ट हामी जाउलाखेलमा टेम्पोररी स्टुडियोबाट कार्यक्रम चलाएका छौँ। स्टुडियो बनिसक्यो भने हामी प्रत्येक दिन हरेक क्षेत्रका कलाकारले ल्याउँछौँ। कहिलेकाहीँ धेरैले कमेन्ट गर्नुहुन्छ, कृष्ण कणेलजी पश्चिमाञ्चलका कलाकार मात्रै बढी ल्याउनुहुन्छ भन्नुहुन्छ, त्यो त्यस्तो पर्न गएको। हामी प्रत्येक क्षेत्रका, चाहे पूर्वका हुन्, चाहे सुदूरपश्चिमका हुन्, चाहे मेची महाकाली हिमाल तराईका सबै कलाकारलाई उत्तिकै माया छ। हामी सबैलाई समान अवसर दिन चाहन्छौँ र लोकगीत दोहोरी गीत मौलिकतामा आधारित हुनुपर्दछ र गाउँ बेसीका कथा व्यथाहरूको जीवन्तता हुनुपर्छ। बिस्तारै बिस्तारै जीवनक्रम बदलिने क्रममा आयातित शब्दहरू र आयातित खानाहरूसँगै, आयातित हाम्रा लवाई खवाईसँगै केही कुराहरू बदलिँदै गएका छन्, तर हाम्रो ठेट ढर्रापन भने बिग्रिनु हुँदैन। 39 सालदेखि खेलकुदसँग जोडिएको दोहोरी बिस्तारै निकै राप लियो। पछिल्लो समयमा रुद्र चुडालले रेडियो नेपालमा लोकदोहोरी सुरुवात गर्नुभयो। पहिलो गीतै हामीले गाएका थियौँ संजोगले। मलाई यतिखेर उमा गुरुङ दिदीको पनि याद आएको छ, जर्मन बस्ने उमा दिदीको। र दिदीले धेरै पटक सहयोग पनि गर्नुभएको छ इन्द्राणीलाई। उहाँले मिठा मिठा गीत गाउनु भएको छ र उहाँको घर गएर नेपालमै सबभन्दा ठुलो पिँडालु फलेको भनेर मैले कार्यक्रम पनि देखाएको छु चन्दनीमा। त्यतिखेर कमल पोखरी कमलादीमा उहाँको रेस्टुरेन्ट थियो। डोरीको तिन फुँदा गीत निकै गाइयो राजेन्द्र लम्सालको गीतलाई। त्यही दिन बमबहादुर कार्की, प्रेमराजा महत, नारायण रायमाझी लगायतको सबै हुनुहुन्थ्यो। त्यही गीत रेडियो नेपालमा गाएपछि अनि हामीले रुद्र चुडाल मार्फत पहिलो लोकदोहोरी उहाँले छायाङ्कन गर्नुभयो। पछाडि रामप्रसाद खनाल आएपछि यसलाई विस्तार र विकास भयो। उहाँलाई पनि जोरदार ताली दियो। रामप्रसाद खनालले सहरमा लोकदोहोरी छिराउनु भयो। दुनियाँ सामाजिक सञ्जालमा व्यस्त भएको बेलामा इन्द्राणीको जन्म भयो, यसकै लागि थियो। आज भने दिदीहरू र खड्क दाई उतिखेर कम्पिटिसनमा कहिल्यै सँगै पर्नुभयो कि नै दाई?
युवक सङ्गठनले गरेको प्रतियोगितामा हो कि कुनमा हो, हामीले माया र उमासँग हामी राष्ट्रिय सभागृहमा दोहोरी गाएको छु मैले एकचोटि।
ए तपाईँले गाउनुभयो?
दोहोरी उहाँसँग प्रत्यक्ष गाएको छु एकचोटि।
कस्तो भएको थियो त्यो बेला?
खै कस्तो कस्तो हामीले आफ्नो गाउँको पाराले गाइयो।
को को हुनुहुन्थ्यो तपाईँहरूको केटा?
45 सालको कुरा हो नि त, बिर्स्यो अब त्यो फर्स्ट सेकेन्ड भएर धेरै झगडा गरेको भए त थाहा हुन्थ्यो होइन। अनि उहाँसँग गीत गाएको छु मैले 45 सालमा।
तपाईँहरूसँग त यस्ता केटा कतिले गए कतिले गाए यादै छैन होला।
थाहै छैन, 1 लाख जतिसँग गाएँ होला जस्तो लाग्छ।
हे स्वाचा खाउँ है दोहोरी खालैको, दोहोरी खालैको, जोस निकालौँ 45 सालैको, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, दोहोरी खालैको, दोहोरी खालैको, जोस निकालौँ 45 सालैको, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे आजसम्म रुँदै दिन बिताएको, रुँदै दिन बिताएको, बल्ल पुग्यो यो मनले चिताएको। पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, रुँदै दिन बिताएको, रुँदै दिन बिताएको, बल्ल पुग्यो यो मनले चिताएको। पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, माया तिमीलाई सम्झन्छु दिनको
दुवैजना गीत गाउन जुटेको, गीत गाउन जुटेको, एउटी सुक्ने एउटी चाहिँ फुकेको, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। गीत गाउन जुटेको, गीत गाउन जुटेको, एउटी सुक्ने एउटी चाहिँ फुकेको, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे धेरै पछि आजै हो भेटेको, आजै हो भेटेको, दाहिने गाला चन्द्रमा लेखेको, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। आजै हो भेटेको, आजै हो भेटेको, दाहिने गाला चन्द्रमा लेखेको, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे 30 वर्ष भो भेट पनि भा छैन, भेट पनि भा छैन, जवानीको याद छ कि याद छैन, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। भेट पनि भा छैन, भेट पनि भा छैन, जवानीको याद छ कि याद छैन, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे तिम्रो हाम्रो पुरानो चल्ती, पुरानो चल्ती, बिर्सा छैन सम्झा छु झलझल्ती, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। पुरानो चल्ती, पुरानो चल्ती, बिर्सा छैन सम्झा छु झलझल्ती, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे माया उमा तिम्रै भर पर्ने, तिम्रै भर पर्ने, उमेर ढल्क्यो सम्झेर के गर्ने, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। तिम्रै भर पर्ने, तिम्रै भर पर्ने, उमेर ढल्क्यो सम्झेर के गर्ने, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे तिम्रो हाम्रो कलिलो उमेर, कलिलो उमेर, फर्के हुन्थ्यो बादल झै घुमेर, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। जवानी उमेर, जवानी उमेर, फर्के हुन्थ्यो बादल झै घुमेर, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे डाँडै काटी गइसक्यो उमेर, गइसक्यो उमेर, हिँड्न मन थियो सँगसँगै चुमेर, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। गइसक्यो उमेर, गइसक्यो उमेर, हिँड्न मन थियो सँगसँगै चुमेर, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे लर्के जोबन ढल्केर गयो, ढल्केर गयो, रुकी हाँसो दोधारे मन भयो। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, ढल्केर गयो, ढल्केर गयो, रुकी हाँसो दोधारे मन भयो। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे हाँस्ने खेल्ने थियो यो मन त, थियो यो मन त, छोराछोरी कति छन् भन त, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। थियो यो मन त, थियो यो मन त, छोराछोरी कति छन् भन त, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे छोरा छोरी सम्पूर्णै भएको छ, सम्पूर्णै भएको छ, एउटै पिरले यो मुटु खाएको छ। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, सम्पूर्णै भएको छ, सम्पूर्णै भएको छ, एउटै पिरले यो मुटु खाएको छ। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे यतै आऊ र खुसुकै भन त, खुसुकै भन त, के पिरले रुन्छ त्यो मन त, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। खुसुकै भन त, खुसुकै भन त, के पिरले रुन्छ त्यो मन त, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे साथी सम्झी म कति रुने, म कति रुने, छाती छिरी देखाउन नहुने। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, म कति रुने, म कति रुने, छाती चिरी देखाउन नहुने। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे तिमीले त्यसो भनेर के गर्छ, भनेर के गर्छ, मलाई भने उमालाई मन पर्छ, माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। भनेर के गर्छ, भनेर के गर्छ, मलाई भने उमालाई मन पर्छ, माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे पहिले रोजिन जीवनको साथी, जीवनको साथी, नलाउ आँखा अर्कैको धनमाथि। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, जीवनको साथी,
रोजिन गइछन् खेर, गइछन् खेर, घुम्न सिक्या मैबाट हो हेर माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। गइछन् नि खेर, गइछन् नि खेर, घुम्न सिक्या मैबाट हो हेर माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
हे नबोल भो नभाको कुरा, नभाको कुरा, हाँस्लन फेरि जोरेर सतुरा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। नभाको कुरा, नभाको कुरा, हाँस्लन फेरि जोरेर सतुरा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
हे बुढो भयौँ हामी त अहिले त, हामी नि अहिले त, सँगै बस्थ्यौँ 30 वर्ष पहिले त माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। हामी नि अहिले त, हामी नि अहिले त, सँगै बस्थ्यौँ 30 वर्ष पहिले त माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
हे साँचो बोल्छु यो कुरो साँचो छ, यो कुरो साँचो छ, अब हामीलाई सम्धिको खाँचो छ। पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। यो कुरो साँचो छ, यो कुरो साँचो छ, अब हामीलाई सम्धिको खाँचो छ। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
हे हाम्रो उमेर जाँदैन खेर, जाँदैन खेर, बाउकै रहर पुगे छैन हेर माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। जाँदैन खेर, जाँदैन खेर, बाउकै रहर पुग्या छैन हेर माया पानको पात। ओइ माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
हे नहिँडा भो उमाको धन्दामा, उमाको धन्दामा, पर्लौ फेरि कानुनको फन्दामा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। उमाको धन्दामा, उमाको धन्दामा, पर्लौ फेरि कानुनको फन्दामा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
हे बुढेसकालमा सँगसँगै फस्छौँ, सँगसँगै फस्छौँ, बस्नु परे दुईजनै जेल बस्छौँ माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। सँगसँगै फस्छौँ, सँगै फस्छौँ, बसे पनि दुईजनै जेल बस्छौँ माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी निकै मलाई लाग्या थियो आश, लाग्या थियो आश, बुढेसकालमा बनाइछन् निराश। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला। लाग्या थियो आश, लाग्या थियो आश, बुढेसकालमा बनाइछन् निराश। माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला।
हे बुझाउ चित्त आजलाई घर जाऊ, आजलाई घर जाऊ, यिनलाई लिन 10 वर्ष पछि आऊ। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला। आजलाई घर जाऊ, आजलाई घर जाऊ, यिनलाई लिन 10 वर्ष पछि आऊ। पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला।
हे बुढी भइसौ हिन भो कुप्रेर, हिन भो कुप्रेर, आजै लिन आउँछु म उफ्रेर। माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला। हिन भो कुप्रेर, हिन भो कुप्रेर, आजै लिन आउँछु म उफ्रेर। माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला।
हे म त बुढी उमाको पालो छ, उमाको पालो छ, हिँड्न भने हिँगैको टालो छ। पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला। उमाको पालो छ, उमाको पालो छ, हिँड्न भने हिँगैको टालो छ। पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला।
हे माया उमा आज नै पाछु, आज नै पाछु, हिङको गन्ध सुँगेरै त्यहीँ आछु। माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला। तिमीलाई पाछु, तिमीलाई पाछु, हिङको गन्ध सुँगेरै त्यहाँ आछु। माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला।
हे ढल्क्यो उमेर भो माया गर्दैन, भो माया गर्दैन, आकाशको फल भुइँमा झर्दैन। पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला। भो माया गर्दैन, भो माया गर्दैन, आकाशको फल भुइँमा झर्दैन।
माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला। हे माया तिमीलाई सम्झन्छु दिनको रात,
मर्स्याङ्दी लाला।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला। यो खासमा चाहिँ दोहोरीको एउटा मेसो हो। हामीले 44-45 सालको उमेरलाई सम्झेर गीत गाएको हौँ, यो अन्यथा होइन। दोहोरीमा एउटा 50% चाहिँ माया हुन्छ नै होइन, दोहोरीमा साँच्चीकै रियालिटी हुन्छ यो कुरा चाहिँ। माया दिदीभन्दा उमासँग हामी अलिअलि आँखा जुत्थ्यो क्या, कुरा गर्थ्यौँ हामी क्या।
माया दिदी, तपाईँ त कस्तो खतरा एक्सनबाट गाउनु हुँदो रहेछ है अझै।
धन्यवाद बाबु। त्यो दोहोरी एउटा सरस्वतीको वरदान हो, त्यो सोचेकै हुँदैन, कहाँबाट कसरी आउँछ म आफैलाई थाहा हुँदैन।
आज कस्तो लाग्यो खर्क बुढा दाईसँग गाउँ?
एकदम खुसी लाग्यो, किनभने मैले हिजैबाट म घरबार भएर गीत गाउन थालेँ। म एकदम सुरक्षितसँग गाउँछु, धेरै दोहोरी जितेको छु।
ए आज पनि जितियो भन्नेमा ढुक्क हो।
हजुर हजुर, मैले जितेँ।
दाई तपाईँ किन यसरी उमासँग गाउन नपाएर हारेको हो?
आफ्नो आफ्नो मनको कल्पना हो। यो पहिला गाउँघरमा थियो होइन, अहिले यहाँ सहरमा आएको छ, गाउँघर हराइसक्यो। हाम्रो पालामा सम्म थियो, त्यसपछि अहिले छैन, गाउँघरमा गाउँदैनन् होइन। एउटा मायाको कल्पना हो, एउटा उमेरको कल्पना हो, एउटा भावनाको कल्पना हो। यसले माध्यम हो, एउटा मनको कुराहरू पोख्ने एउटा माध्यम हो। त्यसले गर्दाखेरि माया दिदीसँग गीत गाउन पाएँ। पुरानो कलाकारहरू हामी करीको समकक्षी एउटै उमेर नजिक नजिक छौँ होइन। म पनि अब 58 वर्ष हुन लागेँ।
ए 58 वर्ष हो तपाईँ?
म 58 वर्ष हो, 60 हो।
म 60, पुस 15 ले 60, ट्याक्कै 60।
ए 2 वर्ष जेठो। 1-2 वर्षको खासै फरक हुँदैन माया प्रेममा क्या। अब माया उहाँ अघि भन्नु सक्नु, उहाँ सेफ भएर गीत गाउँछ भन्नुहुन्थ्यो। उहाँले त्यति बेला पनि भिनाजुलाई लिएर आउनु भएको थियो जस्तो रेडियोमा गीत गाउनलाई, तर उमा चाहिँ बिहा भएको थिएन त्यतिखेर है। तर उमाको अब जय साहबलाई पनि मेरो सम्झना छ। हामीले एउटा गीतको माध्यम मात्रै बनाएको, हाम्रो जवानी हो। दोहोरी गीतमा कहिले पनि त्यो उमेरको बार लाग्दैन। यो चाहिँ हाम्रो एउटा जोस हो क्या। हाम्रो पुर्खामा बुढा मरै कुरा सरै भने जस्तै हामीले पुरानोहरूलाई प्रोत्साहन दिँदै जानुपर्छ, यो कुराहरूलाई हामीले ठगान लाउँदै जानुपर्छ, यो परम्परालाई थाँती राख्नुपर्छ। त्यसकारण त हामीले गाउँमा चाहिँ ओठे जवाब भन्थे, अनि त्यसपछि एउटा टुक्का हान्ने भन्छन्। यो दोहोरीको विभिन्न माध्यमबाट नामाकरण छ क्या। पूर्वाञ्चलतिर जुवारी भन्छन् होइन, हाम्रो दोहोरी गाउने भन्छ, हाम्रो उतातिर दोहोरा गीत गाउने भन्छ, ओठे जवाब पनि हुन्छ। बस्दा बस्दै त्यो चाहिँ सवाल जवाब भनेर भनेर गीत गाइन्छ क्या होइन। गीतैबाट चाहिँ कुराकानी हुन्छन्। त्यस्तो परम्पराको शैलीको परम्परा हाम्रो संस्कृति छ, त्यसलाई बचाउनुपर्छ। मैले गाउन छोडेको धेरै भयो, मादल बजाउँदै हिँड्ने भएको हुनाले उहाँहरूको गीतमा मादल बजाएको छु, त्यो कुरा भन्नु भएन होइन। गीतमा मादल बजाउँदै हिँड्ने भए तापनि गीत हजुर
ढिलाइ भए पनि खड्का भाइलाई एकदम धन्यवाद। हजुरले मादल बजाउनु भएको बिर्स्या छैन, अर्को दोहोरीमा फेरि भनौँला।
हजुर धन्यवाद।
उमा दिदी तपाईँ नाच्नु पनि हुन्थ्यो होइन?
म गाउने नाच्ने पुरै रुचाउँछु, मैले रुचाउँछु नाच एकदमै।
अहिले पनि नाच्नुहुन्छ हो र?
हजुर।
खड्क दाईसँग नाच्न पायो भने झन् रमाइलो हुन्छ।
तर उहाँले एउटा कुरो गाल पार्नुभयो के, त्यो आँखा जुदाको त होइन कि? तर
तर तपाईँले खर्क बुढा भन्ने ठ्याक्कै याद आयो।
एकदमै।
लीलावतीको श्रीमान, उहाँको श्रीमतीले असाध्यै मिठो गाउनुहुन्थ्यो राष्ट्रिय नाचघरमा।
हजुर हजुर, राष्ट्रिय नाच।
उहाँको अफिस हामी चाहिँ त्यहाँ नै भेट्न जान्थ्यौँ कहिले कहिले, कृष्ण गुरुङ दाईलाई भाइलाई।
राष्ट्रिय नाचघरमा खुब जिस्काउनुहुन्थ्यो। ए खड्क दाईको बानी थाहा पाइयो। यो पानको पात होइन सबैभन्दा सर्वप्रिय, यो को कोले गाउनुभएको?
केटी म मिरा राना मगर भएँ, अनि त्यसपछि सरला गौचन अनि सुमित्रा गुरुङ।
सरला गाउँछन् तिनजनी, तिनजनी केटी, तिनजना केटाहरू।
हजुर हजुर हजुर।
अनि रफिक मिया र लालु गुरुङले।
अनि पहिला चाहिँ हामी यस्तै दोहोरीमा भेट्दाखेरि रफिक दाइले गाएको चाहिँ सुनेको हो मैले यो गीत चाहिँ।
ए रफिक दाईले गाउँदा सुन्नुभएको थियो तपाईँले?
हजुर हजुर, पहिल्यै सुनेको, पछि चाहिँ आफूले पनि गाउने मौका पाइयो।
ए आफूले गाउने मौका पाइयो है।
हजुर,
आज कस्तो लाग्यो यो दोहोरी सुन्दा भन्नुहोस् त?
मलाई साह्रै खुसी लाग्यो भाइ, आज मेरो खुसीको सीमा छैन। खड्क दाइलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि सम्पूर्ण इन्द्रेणी टिम, विशेष गरेर तपाईँलाई यसरी भेट हुने मौका जुराइदिनु भएकोमा मेरो धेरै धेरै धन्यवाद।
कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन मार्फत 98 41 48 98 35 फोन गरेर सहयोग आदान प्रदान गर्न सक्नुहुनेछ। आज नितापन पनि निकै खुसी हुनुहुन्छ, अर्को श्रृङ्खलामा गाउँदै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीसहित सम्मान गर्छौँ। निकै मिठो गीत गाउने कलाकार यी आमा दिदी बहिनीहरूलाई यहाँहरूलाई धेरै धन्यवाद।
नमस्कार, एकदम रमाइलो लाग्यो।
आज कस्तो लाग्यो? हजुर कहाँदेखि आउनुभयो?
स्थायी चाहिँ सुनसरी धरान हो। यहाँ चाहिँ तोखाबाट यहाँ हाम्रो बहिनी सानीमाको छोरी उहाँहरू चाहिँ यहीँ बस्नुहुन्छ सातदोबा सुनाकोठीबाट। सधैँ हामी हेर्छौँ तपाईँको कार्यक्रम। आज भेट्ने अवसर मिल्यो, साह्रै खुसी छौँ, आभारी छौँ।
टिभीमा हेरिरहेको मान्छेलाई अगाडि भेट्नु पाउँदाखेरि खुसी पनि लागेको छ। अनि मेरो दाइले पठाउनु भएको होइन, दाइ त फेरि तपाईँको एकदमै फ्यान रमन राई, उहाँ चाहिँ अहिले युकेमा बस्नुहुन्छ।
के नाम हो? घर कहाँ?
अनि उहाँकै तर्फबाट यो 30,000 पैसा आएको, 10,000 चाहिँ यो हाम्रो इन्द्रेणी व्यवस्थापन, 20,000 चाहिँ यो दुखीहरूलाई, यो फेरि उहाँहरूको पितृहरूको नाममा हो क्या, यो चाहिँ भनिदिनु।
हजुर युके होन्सलोबाट रमण राई सपरिवार मार्फत रु 30,000 पठाउनु भएको छ। इन्द्रेणी व्यवस्थापनलाई 10,000, दुखी गरिबलाई 20,000 अनि पितृहरूको सम्झनामा आमा सानीमाया राई, बुवा मेघबहादुर राई अनि छेमा सानीमा डम्बर कुमारी राईको सम्झनामा उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ।
क्षमा सानी।
रमण राईलाई हृदयदेखि सम्मान छ, दुःख गरी गरी कमाएको पैसा यसरी पठाउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम गीता सापकोटा।
गीता सापकोटा, कहाँनिर घर?
मेरो घर यहीँ भनिमण्डलमा।
ए बिहान हजुरसँग भेट भएको, आज कस्तो लाग्यो?
हजुर हो, हजुर, एकदम रमाइलो लाग्यो। इन्द्राणी त हामी सबै हेर्छौँ, पुरै परिवारै एकदम रमाइलो लाग्छ र एकदम आनन्द आउँछ। अनि हजुरले यो सहयोगहरू गरेको देख्दाखेरिमा असाध्यै आनन्द आउँछ। भगवान्ले सधैँ हजुरलाई आशीर्वाद दिउन्। म नि धेरै त छैन, थोरै, श्रीमान पनि अहिले बिमारी हुनुभएको छ। अनि यसो अलिकति भने पनि मेरो यो इन्द्रेणीको भवन बनाउनको लागि 5,000, यता म्याग्दीतिर कता बाढी पीडितहरू छन् मनाङको, तिनीहरूलाई 5,000, अनि हजुरको गाडीमा तेल हाल्नलाई 2,000, 12,000 छ यहाँ।
मनाङको पहिरोको लागि 5000, इन्द्रेणीको स्टुडियोलाई 5000, 2000 इन्द्रेणीको गाडीमा तेल हाल्न भनेर 12,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।